हजुर नमस्कार,
नमस्कार,
यहाँको शुभ नाम?
मेरो दुर्गालाल तिवारी, म देवदह खैरेनीमा बस्छु र हाल म सन्दीप आधारभूत विद्यालयमा शिक्षण कार्यमा कार्यरत छु।
भनेपछि यहाँ शिक्षक पनि हुनुहुन्छ।
हो, म शिक्षक पनि छु।
यहाँ आज पहिलोपटक यो सत्सङ्ग सुन्न आउनुभयो।
हो, म आज पहिलोपटक यहाँ सत्सङ्ग सुन्न आएँ, यो अवसर मिल्यो र त्यसैले यहाँ आएँ, मलाई राम्रो लाग्यो।
यो सत्सङ्ग भन्ने कुरा भन्दै गर्दाखेरि यहाँले बाहिर पनि अन्यत्र कतै सत्सङ्ग सुन्ने गर्नुभएको थियो यसभन्दा पहिला पनि, अथवा आज पहिलोपटक हो, के हो?
मैले यो चाहिँ युट्युबहरूमा मोबाइलमा सुन्ने गरेको थिएँ र यसरी सिधै जुन कार्यशाला सञ्चालन भएको ठाउँमा चाहिँ आज मात्रै आउने अवसर मिल्यो। मलाई गोविन्दजीले यहाँ खबर गर्नुभएको थियो र म यहाँ आएँ। यहाँ अत्यन्तै राम्रो महसुस भयो, जसले हाम्रो मनभित्र भएको नकारात्मक कुरालाई बाहिर निकालेर सकारात्मक ऊर्जाको प्रभाव चाहिँ सिर्जना गर्ने महसुस भयो। यहाँ यसरी संयुक्त रूपमा एउटा एक्लै घरमा बसेर मोबाइलमा सुन्दाखेरि दिमाग एकातिर जान पनि सक्ने, केन्द्रित हुन नसक्ने अवस्था हुन्छ भने यसरी सबै एकै ठाउँमा जम्मा भएर सत्सङ्ग गर्दाखेरि बाहिरी कुरा सोच्नेतिर भन्दा पनि त्यहाँ भित्र के छ त, त्यसमा के हो भन्ने कुरातिर केन्द्रित हुन सकिने रहेछ। र केन्द्रित हुँदाखेरि मान्छे एकदम फुर्ती आउने, मान्छेमा भएका नकारात्मक कुराहरू हामी एकछिन बस्दा पनि त्यहाँ के भयो, त्यता के भयो, सम्पत्ति, लोभ, लालच, ईर्ष्या, डाहालाई सोचिराखेका हुन्छौँ भने यहाँ हामी यसरी बस्दाखेरि त्यो चटक्क कम्तीमा 15 मिनट आधी घन्टा भुल्दाखेरि पनि हाम्रो शरीर चाहिँ सुस्त भए जस्तो महसुस भयो, एकदम आनन्द महसुस भयो, जसले हाम्रो शरीरमा एउटा ऊर्जा, भक्तिभाव सिर्जना गर्यो र त्यसले हामीलाई अगाडि बढ्न राम्रो गर्छ। यदि हामीले प्रत्येक दिन बिहान कम्तीमा 15 मिनट मात्रै भए पनि यसलाई गर्न सक्यौँ भने हामी त्यो दिनभरि हामी फुर्ती रहन सक्छौँ, स्वस्थ रहन सक्छौँ, खुसी रहन सक्छौँ। र दिन बितेपछि त स्वाभाविक रूपले रातमा हामी निदाएर निद्राको कारणले पनि शरीरलाई केही फुर्ती दिन्छ भने अर्को दिन फेरि हामी स्वाभाविक रूपले त्यही प्रक्रियामा अगाडि गयौँ भने हाम्रो जीवन सञ्चालनलाई पनि यसले अगाडि बढाउन राम्रो सहयोग गर्ने मैले महसुस गरेँ।
जस्तो कि यहाँले सत्सङ्गको बारेमा अलिकति राम्रो, यसबाट धेरै राम्रो ऊर्जा मिल्ने भन्ने खालको कुरा गर्दै गर्दाखेरि यहाँले बाहिर पनि पहिले अन्यत्र सत्सङ्गहरू पनि यहाँ धेरै किसिमका सत्सङ्गहरू हुने गर्छन्, त्यो सत्सङ्ग र यसमा केही अलिकति केही फरक भिन्नता केही महसुस यहाँले गर्नुभयो केही?
अरूमा अलिक यस्तो क्रियाकलापहरूलाई बाहिरी रूपमा यो व्याख्यात्मक विधिबाट अरू भएको बुझिन्छ भने यो प्रयोगात्मक रूपबाट यहाँ गरेको पाइन्छ। र अहिले हुन त बिहानहरूमा योगहरू पनि सञ्चालन भएका छन्, त्यो एउटा पाटोमा छ भने त्यो योगतिरको कुरा रह्यो भने यो पनि योग जस्तै गरी एउटा के भन्छ प्रयोगात्मक रूपले नै, आध्यात्मिक रूपले नै त्यसलाई आध्यात्मिकबाट आध्यात्मिक भावलाई जगाउने रूपमा गएको छ। यसले मैले राम्रो मानेको छु, यसलाई ठिक छ।
आउँदा दिनमा पनि यस्ता कार्यक्रमहरू हुनुपर्छ र यस्ता उसमा सहभागी हुने यहाँको चाहिँ इच्छा, तीव्र इच्छा चाहिँ रह्यो यसको मतलब।
यसमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र यदि यस्ता कार्यक्रमलाई त स्थानीय सरकारले पनि यसलाई प्रोत्साहन गर्दै यस्ता कार्यक्रमहरूलाई सञ्चालन गर्दै अगाडि बढाउन पर्ने आवश्यकता छ। अहिलेको अवस्थामा त अझै युवाहरू सबै विदेशतिर भइरहेको अवस्थामा यहाँ देशमा रहेका केही अब वयोवृद्ध वृद्ध अवस्थामा जान थालेका व्यक्तिहरूलाई पनि यसमा समावेश गराएर उहाँहरूलाई यसमा सहभागी गराउन सकियो भने उहाँहरूलाई पनि अत्यन्तै राम्रो फाइदाजनक हुन्छ। र यस्ता कार्यक्रम भयो भने म अब थाहा पाउँदाखेरि ती कार्यक्रमहरूमा सहभागी हुन्छु र अरूलाई पनि सहभागी हुनको निम्ति अनुरोध गर्छु।
धन्यवाद यहाँहरूको आफ्नो विचार र प्रतिक्रियाको लागि।
हस्, धन्यवाद।